र वर्सिप गर्दाखेरि चाहिँ धेरै छिटो बनिन्छ। आज मण्डलीले चाहेको चाहिँ के हो त? आराधना अनि प्रार्थना। यसरी माग्नु जसले पनि सक्छ, गल्दैन मान्छे, माग्न गल्दैन मान्छे, प्रभुसँग बिन्ती बिसाउन गल्दैन मान्छे। तपाईँले राइट कुरा गर्नुभयो, दुईजना गल्नुहुन्छ केही सीमितमा, तर उहाँ गल्नुहुन्न। किन? तपाईँको पोस्चर भनेको चाहिँ माग्ने हो। प्रभु मलाई दिनुहोस्। हामी मागेर कहिले पनि के गर्दैनौँ, थाक्दैनौँ। तर हामीले स्तुति प्रशंसा र महिमा वर्सिप र प्रार्थना गर्नु भनेपछि म्याक्सिमम 2 देखि 5 मिनट भने अनुग्रह नेपाली मण्डली हामी कसरी प्रभुको बहराइनमा पनि धेरै मेनी पिपल लिभिङ, धेरै ठाउँमा छन् जसले नर्कको जीवन गुजारिरहेछ, जो अन्धकारमा छन्। हाम्रो एक सुसमाचार सुनाउने मौका पाएको छैन, बिचराले मौका पाएको छैन को येशू भन्ने कुरा। त्यसै कारण कमन, हामी बहराइनमा छौँ, let us carry the good news to them. हामी सुसमाचार गुड न्युज लिएर जाउँ उहाँहरूको बिचमा। प्रभु येशू ख्रीष्टले हामीलाई एक हुन बोलाउनु भएको छ। हाम्रो चर्च भनेको उहाँले स्थापना गर्नुभएको येशूको चर्च हो, जहाँ जातित्व हुँदैन, जहाँ धर्म हुँदैन, जहाँ ब्यारियर हुँदैन। आउनुहोस्, उहाँमा विश्वास गर्ने उद्धार मुक्ति पाइन्छ भन्ने कुरा सिकाउने काम। थाहा छ पहिलाको मानिसहरू, अर्ली क्रिस्चियनहरू, उनीहरू मृत्यु भनेपछि डराउँदैन थिए, किनभने मण्डलीबाट सिकेका थिए। किनभने कुनै पनि ब्यारियर छैन, सिर्फ येशू ख्रीष्ट हुनुहुन्छ मेरो भन्ने सिकाइन्थ्यो। पहिला पहिला हेर्नुहोस् त, they were beheaded. पहिलाको क्रिस्चियन, पहिलाको चेलाहरू, पहिलाका प्रभुका जनहरू, उनीहरूको टाउको काटिन्थे, स्किन एलाइभ, छाला निकालिन्थे, cut and chop their body, उनीहरूको बडीलाई दुई टुक्रा पार्थे, बर्न एलाइभ, जिउँदै जलाउँथे, thrown to the hungry lion, भोकाएको सिंहहरूको खोरमा फालिदिन्थे पहिला पहिलाको विश्वासीलाई। People were slaughtered in front of women, wife and children. उसको बुढालाई आफ्नो श्रीमती र आफ्नो छोराछोरीको अगाडि स्लटर गरिन्थ्यो, मारिदिन्थे। Death could not stop. मृत्युले उनीहरूलाई जित्न सकेन त। इभन तपाईँ अनि हामीले सोच्ने हो भने प्रभुले भन्नुभएको छ, I will build my church. Gates of Hades shall not prevail against me. नरकका ढोकाहरू तिमीमाथि विजय हुने छैन। काटे टाउको, छाला उधारिए, श्रीमती र के अरे छोराछोरीको अगाडि चिनाए, क्रिस्चियन घटेन त, बढेको बढेछ त। किन? हामीलाई थाहा छ मृत्युले हामीलाई जित्न सक्दैन। त्यसै कारण प्रभुले भन्दाखेरि के भन्नुभयो? I will build my church मात्रै भन्नु भएन, स्टप लाग्नु भएन, भन्नुभयो नरकका ढोकाहरू तिमीमाथि विजय हुनेछ। चाहे त्यो बरपिपलको मुनि सानो छाप्रो लगाएर चर्च बनाएको होस्, चाहे टिनले छानो लगाएर बनाएको मण्डली होस्, चाहे खुला मैदानमा बसेर गरेको सङ्गति होस्, त्यो मण्डलीलाई पनि परमेश्वरले भन्नुहुन्छ नरकका ढोकाहरू तिमीमाथि विजय हुने छैन। आमेन। त्यो मण्डली आज परमेश्वर। स्टेफनसलाई हेर्नुहोस्, जब ढुङ्गाहरू हानिए उसले मर्ने बेला हेर्दाखेरि स्वर्ग उघ्रिएको। And he saw the Son of Man, Jesus Christ, standing at the God's right hand. परमेश्वर पिताको दाहिने बाहुलीमा उभिरहेको देख्नुभयो। त्यस्तो खालको गवाही आज हामी हुनुपर्छ। त्यस्तो खालको मण्डली उहाँले चाहनु भएको छ। जे गर्छौँ हाम्रो स्वर्ग उघारिएको र परमेश्वरलाई हामीले देख्न सकौँ। आमेन। त्यो भएकोले गर्दाखेरि चाहे यस्तो खालको मण्डली किन नहोस्, भन्नुहुन्छ don't underestimate the village church. गाउँमा भएको चर्चलाई अन्डर एस्टिमेट नगर, किनभने यो मेरो मण्डली हो, यस चट्टानमाथि स्थापित गर्नेछु, नर्कका ढोकाहरू तिमीमाथि विजयी हुनेछ। हेर्नुहोस् त, don't underestimate the village church भनेर मानिसहरूले हाल्दैछ। चाहे यो चर्च होस्, एसीवाला चर्च होस्, चाहे जस्तो सुकै चर्च होस्, आज परमेश्वरले भन्नुहुन्छ नर्कले तिमीलाई के गर्ने छैन, विजय हुने छैन। I will build my church. I will build my kahal. Gates of Hades shall not prevail against it. Amen.